हेलो गाइस, नमस्कार हजुरलाई गाइस। र आज चाहिँ मेरो सानो छोराको केस काटिदिने, मेरो आइन्स छोराको। र 3 वर्षमै काटिदिउँ भनेको थिएँ, तर 3 वर्षमा त्यस्तै भयो, पारा मिलेन। र यसपालि 5 वर्षमा चाहिँ काटिदिने। र मेरो सानो छोरा यता छ, आयन्स। यस्तो भएको छ है, यसरी केस चाहिँ यति लामो लामो भएको छ हो। अनि यो केस चाहिँ काटिदिने। अन्त यो केस लामो भएकोले गर्दा चाहिँ दिनै पछि आमा र छोरा बाझ्छ नि त। अब आज चाहिँ काटिदिने, अब चाहिँ अन्त मेरो छोरा चिन्डे हुन्छ है। खै हेलो गाइस गर्दै गर्दा।
Hello guys.
आज चाहिँ मेरो केस काट्ने भन न।
आज चाहिँ मेरो केस काट्ने।
उसको केस चाहिँ यति लामो भएको छ नि त, खै भाइ घुमेर देखाउ त उता। यति लामो छ हो। मेरो छोराको केस चाहिँ यति लामो छ, छोरी जस्तो भएको छ। अनि अब चाहिँ काटिदिने, अब चाहिँ चिन्डे हुन्छ भाइ, है भाइ?
हजुर।
खै यता फर्क्या। अब चाहिँ चिन्डे हुन्छ। केस काट्नु पाउँदा ह्याप्पी कि यतिकै राख्ने?
ह्याप्पी।
नकाट्ने?
काट्ने।
काट्ने? राख्नु नि यतिकै। काट्नु? ए ल, आज काट्नुपर्छ है। गाइस, अब चाहिँ म घरबाट हिँडेको, देवाहरू ल्याउनु गएको गाइस। अब चाहिँ देवाहरू ल्याउनु गएको, अनि देवाहरू साइङहरू आउनुहुन्छ, त्यसपछि चाहिँ उहाँहरूले निस्वी पाठ गरिदिनुहुन्छ, त्यहाँबाट चाहिँ नानीको केस काट्ने गाइस। अब चाहिँ हिँडेको घरबाट। अब चाहिँ देवाहरूकोमा आइपुगेँ, यहाँ देवा पनि आइपुग्नु भयो गाडीमा। अब चाहिँ देवालाई लिएर जाने। अब तल साइङ बहिनीहरू छ नि तल आमबोटे।
आमबोटेमा छ।
अब तल साइङ तिनजना छ बहिनीहरू, अनि उहाँहरूलाई लिएर जाने हो।
तिनजना छन्।
अब चाहिँ देवालाई लिएर हिँडेको नन्द गाउँबाट चाहिँ। हाम्रो यहाँ बहिनी, यहाँ भाइहरूसँग भेट भयो। अब चाहिँ गएको हो घरतर्फ। चाहिँ हामी घर आइपुग्यौँ। देवा, बहिनी, हामी, भाइ। आउनुहोस् न। खतरा बजाउँछ नि मादल त। खरी झरेकोले अलिक च्याट च्याट चाहिँ गर्दैछ।
गीत गाउनु नि एउटा, एउटा गीत पनि गाउनु।
अहिले चाहिँ चिया खाँदाखेरि यसो बसी रमाइलो गर्नुहुँदैछ देवाले, हामीलाई रमाइलो गराउनु हुँदैछ। उहिलेको चाहिँ मादल खतरा देवा चाहिँ। यहाँ चारजना त मस्त खेलिरहेको छ। अन्त मिना निनी र आइन्सकोमा त केस त अन्त आइन्सको लामो रहेछ। अब आइन्सको आज काटेपछि चाहिँ फेरि चिन्डे हुन्छ, मिना निनीकै लामो हुन्छ। उभ त देव आइन्स, उभ न। निनी उता फर्क त, उता फर्क न भित्तापट्टि। आइन्स पनि उता फर्क त। हो, आइन्सको लामो छ हो। अब आइन्सको काटेपछि भरे फेरि निनीको लामो हुन्छ। भयो, घुम त। निनी भदै। उहाँ एकजना डन। आजको पूजा सुरु भइसक्यो।
उहाँलाई आज 5 वर्षमा उहाँको आज 7 वर्षपछि यात्रा गर्छ। उहाँको जुन छेवर कर्म र टोपी दिने यात्रा कार्यक्रममा सुरुवात गर्छौँ।
पाजु आइपुग्यो। पाजु आइपुग्यो।
यो गर्छ नानीलाई गाइड गर्दै सात स्टेपबाट निर्माण गर्नु शिर रहोस् भनेर सधैँ भगवान्को आशीर्वाद रहिरहोस् भनेर मामाको
बङ्गालबाट आएर मलाई केश काट्नु दिनुभयो।
लु नानी हो, लु मामालाई दिनु ल।
मामाको शिर उठाउने।
Thank you. एउटा आफ्नो भाना भान्जीको केश काट्नुमा उहाँको सबै
शिर उठाउने दस्तुर गरिसक्यौँ।
भाना भान्जीबाट है, 5 वर्षमा छेवर कर्म गऱ्यौँ।
नानीको
स्वास्थ्य सुस्वास्थ्य होस्, फुर्तिलो जोसिलो जागिर होस् भन्ने कामना गर्दै यो नानीको शरीरमा यो नानी बेल परेको छौँ र नानीलाई आजदेखि शुभकामनाहरू गर्दछौँ ल। स्वास्थ्य सुस्वास्थ्य होस्, एकदम फुर्तिलो जोसिलो जागिलो भन्न सकोस्, कहिले कुनै कुरामा हार नखाने गरी हरेक
अहिले चाहिँ शिर उठाउने भइरहेछ।
जस्तो वर विवाहको आयु लामो छ, त्यस्तै गरेर सबै परेको हाम्रो नानीको पनि आयु लामो, सधैँ बाँचिरहोस् भनेर। यो शिर उठाएको।
दश ग्रह कहिले नहोस्, रोग कष्ट भइजाओस्, परिवारको शिर उच्च होस्, चुमुलुङमा झैँ सधैँ उच्च बनोस्, परिवारको शिर उच्च होस्, चुमुलुङमा झैँ सधैँ उच्च बनोस्, यो घरमा शान्ति रहोस्, लक्ष्मीले बास दुःख दिन्छ, लोभको कारण मनै हो, मनलाई शुद्ध राख्नु छ। लोभ यो घरमा शान्ति रहोस्, लक्ष्मीले बास गरोस्, लक्ष्मीले बास गरोस्, लक्ष्मीले
सासू आमा, ससुरा पापा, माइली नाना। ए, खै हेलो, हेलो, हेलो। अहिले भर्खर आइपुग्नु भयो। यता भाइ, सालो भाइ, यहाँ दाजु हुनुहुन्छ।
माथि काकाको छोरा। अब चाहिँ धमाले लगाइदिनु हुँदैछ भाइलाई, माइली धमाले है।
के दिनु हौ? आशीर्वादले हुन्छ?
हुन्छ भन्नु नि।
अब कसो अरे भाइ? दिनुहोस् न। अलिक मजाले हो, छिटो न हो। क्युटी गर्ल है।
एउटा पैसा दिनु म यो।
अब खानाको मेलो मासु, त्यस्तो भेराइटी त केही छैन, सिम्पल हल्का है, केही छैन भेराइटी, हल्का। कस्तो भएछ मुमा?
दामी भयो, दामी।
यसो ल, बहिनीले बनाएको, नन्दाले सबै।
टेस्टी।
छैन।
हो त हो।
उसको खुट्टा छैन।
ए, खुट्टै छैन रहेछ? के छ नामी हो?
हेरिदिनुहोस् अरे।
कस्तो यहाँ सरासर हिँड्नु भएको। लु बाबा, हिँड। यसो न। मुमा हिँड लु।
परबाट छ के?
भाग्यमानी, भाग्यमानी, भाग्यमानी।
हजुर? छ त। सानो मान्छे लु, बाई बाई।
गरिदिनुहोस् न अब चाहिँ।
लु, बाई बाई। खै? खै? Love you.
God bless you. यता, यता चमा।
खै, हिँड, चमालाई। खै, हिँड। लेफ्ट ह्यान्डले लु। God bless you. फेरि भेटौँ ल, फेरि फेरि भेटौँ ल, सानो मान्छेसँग ल।
गाइस, आजको मेरो सानो छोराको छेवरको कार्यक्रम पनि सक्यो। जस्ट दस्तुर मात्रै गरेको, सानो गरेको है। अनि यहाँ छ मेरो छोरा, सानो छोरा, चिन्डे भएको छ अहिले, टक्ले भएको छ।
दस्तुर मात्रै गरेको तर दामी भयो, किनकि मेरो आमा, बाबा, दिदीहरू आउनु भएको थियो है। अनि अनएक्सपेक्टेड मैले यस्तो यस्तो आउनुहुन्छ भनेर सोचेको थिइनँ, तर आउनुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि एकदम खुसी छु है भाइ, तिमी कति खुसी छ? अझ अझै सबै आउनुभयो त भाइको छेवरमा त।
गाइस, अनि आजको दुःख सुखको भ्लग तपाईँलाई देखाएँ, तपाईँले हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र आजको भ्लग म यतिमा राख्दैछु। फेरि अर्को भ्लग लिएर तपाईँसँग भेट्नेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। Bye bye.